यहाँ हामी चाहिँ गोलभेडा हाल्न गइरहेको छौँ यसरी गोलभेडा। अनि यो गोलभेडा चाहिँ हामीले दैनिक तरकारीमा हालेर अचारमा खाने चिज यो तरकारी गोलभेडा। बोडी, तने बोडी सबभन्दा बढी यसैमा विषहरू छर्केर मात्रै ल्याइन्छ भन्ने भनाइ छ। त्यस कारणले हामीले यो तने बोडीलाई पहिलो प्राथमिकतामा राखेका छौँ। यहाँ यो चाहिँ हामीले यहाँ पानीमै डुबाउने हो। यो यसमा पानीमै डुबाउँछ यसरी अन गरेर, यसलाई अन गऱ्यौँ र पानीमा डुबायौँ, यस हेर्न सक्छौँ। अब यसले के काम गर्छ त, कति यसले काम गर्छ हेर्न बाँकी छ। यदि हामी हस्पिटल नजाने हो भने हामीले खाना चाहिँ स्वस्थ खानुपर्छ भन्ने हिसाबले हामीले यो एउटा भिडियो बनाइरहेछौँ। यहाँ हामीले चाहिँ यसलाई त पानीमा चुर्लुम्मै यो तरकारीलाई डुबाएका छौँ। अहिले धेरै अटाएन, अरू पनि थुप्रै तरकारीहरू मसँग थियो। यस्तो भयो होइन। मिश्रित तरकारीहरूमा के केमा विष हुन्छ हामीहरू अहिले खाँदाखेरि भन्ने कुराले हामीले बजारबाट ल्याएर मिठो मानेर खाने, स्वास्थ्यका लागि खाने। यो भिन्डी त घुँडा दुखेका मान्छेहरूलाई त अत्यन्तै राम्रो चिज हो। यो एकदमै यो हड्डी खिएछ भनेर जसलाई डक्टरले भन्छ नि, उहाँहरूलाई चाहिँ यो घुँडा दुखेको, हड्डी खिएको भन्ने मान्छेले दैनिक भिन्डी खानुभयो, काँचै खानुभयो भने पनि हुन्छ। यस्तो भयो होइन। मिश्रित तरकारीहरूमा के केमा विष हुन्छ हामीहरू अहिले खाँदाखेरि भन्ने कुराले हामीले बजारबाट ल्याएर मिठो मानेर खाने, स्वास्थ्यका लागि खाने। यो भिन्डी त घुँडा दुखेका मान्छेहरूलाई त अत्यन्तै राम्रो चिज हो। यो एकदमै यो हड्डी खिएछ भनेर जसलाई डक्टरले भन्छ नि, उहाँहरूलाई चाहिँ यो घुँडा दुखेको, हड्डी खिएको भन्ने मान्छेले दैनिक भिन्डी खानुभयो, काँचै खानुभयो भने पनि हुन्छ। हामीले तरकारी खाँदाखेरि 6 पिएचको बिषादी खाँदा रहेछौँ। यो कुरा बुझ्नुपर्छ। र पानीको कलर मैले चेन्ज गरे होइन, यो आफैमा यो मेसिनले चेन्ज गरे हो। मेसिनमा भएको यो तरकारीमा भएको टक्सिनहरू, यो जुन जति पनि टक्सिन भन्दा नि यो तरकारीमा हालिएको बिषादी चाहिँ तरकारीबाट गइसकेका थिएन। नगएको कारणले अब यो चाहिँ हामीले यो मेसिन हालिसकेपछि हामीले यसबाट चाहिँ हामीले यहाँ पानीमा डुबाएपछि तरकारी हालेर हेऱ्यौँ, हेर्दाखेरि यति फरक पऱ्यो भनेपछि अझ बढी त फलफुल हामीले त अब यो अङ्गुरहरू डुबाएरै बिसमै डुबाएर ल्याएको देखिन्छ नबिगार्नलाई, तिनीहरूमा त कति पर्सेन्ट होला, यी कुरा पनि जरुरी छ हेर्नलाई। एकदम आफ्नो काम गरिसकेको छ, यो आफै बन्द भइसकेको छ। यो यसलाई हामीले झिक्यौँ, यो हामीले चार्जेबल हो। यो चार्ज पनि यसरी ट्याक्कैमा राखिसकेपछि आफै चार्ज हुन्छ। यसको चार्जर हुन्छ सँगसँगै। ल्याबले नै देखाएपछि मैले बोलेर भने होइन। अब तपाईँको शरीर कस्तो राख्ने, राम्रो राख्ने, नराम्रो बनाउने, स्वस्थ हुने, डक्टर कहाँ जाने कि आफै घरमा निरोगी बन्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। बाँकी यो भिडियो हेरेर हामीलाई यो मेसिन चाहियो भने भन्नुहोला। यो पानी चाहिँ हामीले फिल्टरबाट निकालेको, टेस्ट गरेको, यो 9-8 पिएचभन्दा माथिको पानी देखिन्छ यो कलरको हिसाबले। यो 8 पिएचभन्दा, यहाँ पिएच लेभल यहाँ छ है, 8 पिएच हाराहारीको पानी देखिन्छ। अब यसमा चाहिँ हामी यो एउटा यो विषादीहरू काट्ने हामीसँग एउटा पोर्टेबल एउटा प्रोडक्ट आएको छ। यसले चाहिँ हाम्रो शरीरलाई अझ राम्रो स्वस्थ बनाउनलाई काम गर्छ। त्यस कारणले हामीले हेर्दैछौँ, हामीले बजारमा पाइने गोलभेडा, तरकारी जन्य चिजहरू, फलफुल लगायतको चिजहरूमा हामी टेस्ट गरिरहेछौँ, कस्तो बन्छ, हामी स्वस्थ रहने कि नरहने भन्ने कुरा। हामी यो पानीलाई कति काटेछ, कस्तो लेभलमा झर्दो रहेछ, हामी अहिले फेरि तरकारीलाई गरिसकेपछि फेरि भिडियो बनाउँछौँ। यसलाई कन्टिन्यू अगाडि बढाउँदैछौँ होइन। अब यहाँ हामी चाहिँ गोलभेडा हाल्न गइरहेछौँ यसरी गोलभेडा। अनि यो गोलभेडा चाहिँ हामीले दैनिक तरकारीमा हालेर अचारमा खाने चिज यो तरकारी गोलभेडा। अनि साथै हामीसँग रहेको यो बोडी, तने बोडी सबभन्दा बढी यसैमा विषहरू छर्केर मात्रै ल्याइन्छ भन्ने भनाइ छ। त्यस कारणले हामीले यो तने बोडीलाई पहिलो प्राथमिकतामा राखेका छौँ यहाँ। अब यसको बिचमा चाहिँ हामी, यो बिचमा चाहिँ हामी के गर्छौँ, यो पोर्टेबल यो चाहिँ हामीले यहाँ पानीमै डुबाउने हो। यो यसमा पानीमै डुबाउँछ यसरी अन गरेर, यसलाई अन गऱ्यौँ र पानीमा डुबायौँ, यस हेर्न सक्छौँ। अब यसले के काम गर्छ त, कति यसले काम गर्छ हेर्न बाँकी छ। यदि हामी हस्पिटल नजाने हो भने हामीले खाना चाहिँ स्वस्थ खानुपर्छ भन्ने हिसाबले हामीले यो एउटा भिडियो बनाइरहेछौँ। यहाँहरूलाई चाहिएमा यो प्रोडक्ट हामीसँग पाइन्छ, तर यो प्रोडक्टले कति काम गर्छ भन्नेको डेमोसहितको यहाँहरूलाई दिन्छौँ। यो डेमो 8-10 मिनटको हुन्छ, झन्झट नमानिकन हेरिदिनुपर्छ यहाँहरूले। अनि मात्रै यो वास्तविक कुराहरू के रहेछ भन्ने कुरो थाहा हुनसक्छ।
यहाँ हामीले चाहिँ यसलाई त पानीमा चुर्लुम्मै यो तरकारीलाई डुबाएका छौँ। अहिले धेरै अटाएन, अरू पनि थुप्रै तरकारीहरू मसँग थियो। थोरै थोरै भिन्डीहरू पनि म मिसाइदिन्छु। मिसाउन चाहिँ भिन्डीहरू भयो यो होइन, यो चाहिँ सिमी भयो, यस्तो भयो होइन। मिश्रित तरकारीहरूमा के केमा विष हुन्छ हामीहरू अहिले खाँदाखेरि भन्ने कुराले हामीले बजारबाट ल्याएर मिठो मानेर खाने, स्वास्थ्यका लागि खाने। यो भिन्डी त घुँडा दुखेका मान्छेहरूलाई त अत्यन्तै राम्रो चिज हो। यो एकदमै यो हड्डी खिएछ भनेर जसलाई डक्टरले भन्छ नि, उहाँहरूलाई चाहिँ यो घुँडा दुखेको, हड्डी खिएको भन्ने मान्छेले दैनिक भिन्डी खानुभयो, काँचै खानुभयो भने पनि हुन्छ। यो चाहिँ यो भेट्नोपट्टि काटेर यतापट्टि काटेर राति डुबाएर राखेर पानी बिहान बिहान खानुभयो भने पनि हुन्छ। तरकारी नै दैनिक खानुभयो भने नि हुन्छ। अनि यसरी चाहिँ हामीले अहिले यो तरकारीलाई यहाँ हालिरहेछौँ। तलबाट यहाँनिर यसले काम गरिरहेछ, यहाँ हेर्न सक्छौँ। यो तरकारीलाई चाहिँ यसले अब यो यसले यहाँ काम गरिरहेछ। अब कस्तो काम गर्छ हेर्न बाँकी छ अब यसले होइन। यसको 8-10 मिनट लाग्छ। एकदमै यो स्वास्थ्यका लागि हामीले आफूले डेमो गरेर मात्रै बजारमा पठाउन खोजेको हो। यदि प्रमाणित भयो भने यो पैसा होइन, जीवन ठुलो कुरा हो भन्न चाहन्छु। यहाँ हामीले तरकारीलाई यसरी हेर्न सक्छौँ। यो चर्लुम्मै यसरी हल्लिने गरी डुबाएका छौँ। योभन्दा मुनिबाट चाहिँ हामीले यो मिसिन राखेका छौँ। यो मुनिबाट पानी मुनि मिसिन छ, पानीमै डुबाउने हो, यसलाई केही असर गर्दैन। अनि यो चाहिँ चार्जेबल चिज हो, बोकेर हिँड्न मिल्छ, बाटोमा जाँदा मिल्छ, कहीँ फलफुल किनेर खाँदा बाटोमै हामीले यस्तो गरी 8-10 मिनट भाँडामा डुबाएर राखेर अनि मात्रै स्वस्थ बनाएर खान मिल्छ। यो चाहिँ बिषादी काट्ने हो। यसले बिषादीहरू हिजो बेलुका बिषादी हालेर अहिले बिहान टिपेर बजारमा आइसकेको हुन्छ, हामीलाई थाहा हुँदैन। राम्रो देखेर हामी किनेर खान्छौँ भन्ने भनाइ छ नि, किरा परेको चिज चाहिँ खानु है, किरा नपरेको नखानु, राम्रो देखेर नखानु भन्ने भनाइ छ नि त यो। त्यस कारणले हामी त राम्रो देखेर मात्रै किन्छौँ, किरा परेको त खाँदैनौँ। त्यसले गर्दा यो चाहिँ एकदमै राम्रो छ हेर्दा चाहिँ, तर अब यसमा के कति छ, कस्तो हुन्छ, पानीको लेभल कहाँ पुग्छ, हामीले अहिले यो नहालिकनको पानी यस्तो 8 पिएचभन्दा माथिको पानी छ, 9 पिएच हाराहारी, 9 पिएच त कन्फर्मै छ। अब यसमा चाहिँ हाम्रो रगतै 8 पिएचको हुन्छ, अनि 6 पिएच 5 पिएचको पानी खायौँ भने हामीलाई कति स्वस्थ हुन्छौँ हामी। अनि हस्पिटल जानका लागि काम छैन। अनि हामीले भन्ने पनि गरेका छौँ, माटोको हस्पिटल बनाऊ, मानवको हस्पिटल होइन भन्ने भनेका छौँ। हामीले माटो शुद्धिकरण भयो भने मान्छे आफै स्वस्थ हुन्छ। त्यसै अनुसार यो चाहिँ हामीले सानो भिडियो बनाएका हौँ, 8-10 मिनटको छ, झन्झट नमानिकन हेर्नुभयो भने स्वस्थ बनिन्छ। मैले चलाइ चलाइकन यहाँहरूलाई यो भिडियो देखाएको छु। गोलभेडा पनि हालेको छु, भिन्डी पनि हालेको छु, सिमी पनि हालेको छु, बोडी पनि हालेको छु होइन। यसले के के काट्छ त हेरौँ न होइन, के के काट्दो रहेछ, कतिमा के रहेछ, बिषादी कति रहेछ, पानीको लेभल कति पिएचमा झर्छ, त्यहीँबाट थाहा भइहाल्छ थियो कि थिएन। अब त्यही लेभलमा आयो भने केही पनि रहन्छ यो तरकारीमा भनेर बुझ्ने हो। सफा रहेछ, हाम्रो ल्याब टेस्ट भएर आएको रहेछ बजारबाट भनेर बुझ्ने हो, अथवा बिषादी नहालिकन उत्पादन गरेर छन् किसानले भन्ने हो। मैले नजिकैको पसलबाट किनेर ल्याएको हो यो तरकारी चाहिँ। अब यो हेर्न सक्छौँ, हामीले सबै चिज यहाँ मिसाएका छौँ। सिमी हामीले दैनिक बिहान मिठो लागेर खाने चिजहरू मध्येमै केही केही अनिवार्य रूपमा त हामीले गोलभेडा त आलु र गोलभेडा भन्ने चाहिँ हामीले जहिले पनि जेमा पनि मिल्ने भनेर खान्छौँ। यो हेर्न सक्छौँ। केही समय यो बत्ती निभेपछि हामी यो भिडियोलाई अन्त्य गर्छौँ। अनिखेरि भिडियो अन्त्य गर्नुभन्दा बत्ती निभिसकेपछि बाहिर झिकेर तरकारी बाहिर झिक्छौँ। त्यसपछि यो पानीलाई ल्याब टेस्ट गरेर यो भिडियो तपाईँहरूको माझमा पठाउनेछौँ। यो हेर्न सक्छौँ। यहाँ हामीले यसलाई कति मिनट लिन्छ, यसले आफ्नो काम गरिरहेछ भित्र। अब यसले कति काम गर्यो, कति पानीलाई के गर्यो, आफूले यो तरकारीलाई कति शुद्धिकरण गर्यो भन्ने कुराको केही समयमै पाउँछौँ हामीले, कन्फर्मै पाउँछौँ। हेरौँ कस्तो हुन्छ। यो मैले चलाइ चलाइकन सबैतिर यहाँ यसले आफ्नो कलर चेन्ज गरिरहेछ। यो पानीबाट हेर्न सक्छौँ। अब सर यहाँनिर बत्ती बलेको ठाउँमा हल्का कलर चेन्ज भएर आइरहेछ, यसले काम गरिरहेछ भन्ने कुरा बुझिन्छ। यसले राति भए चाहिँ अलि अँध्यारोमा भए चाहिँ यसको बाफ उडेको जस्तो देखिन्थ्यो, यो दिउँसो भएको हुनाले त्यस्तो देखिया छैन।
मिनट हो।
8 मिनट भयो।
ओके, यसले अब आफ्नो काम गरिसकेको छ। यो आफै आफै बन्द भइसकेको छ। यो यसलाई हामीले झिक्यौँ। यो हामीले चार्जेबल हो। यो चार्ज पनि यसरी ट्याक्कैमा राखिसकेपछि आफै चार्ज हुन्छ। यसको चार्जर हुन्छ सँगसँगै। अनि अब यो चाहिँ हामीले यसलाई यसमा डुबाएको तरकारी हो। यो सबै कुराहरू यहाँ छ होइन। अनि यसलाई हामी यहाँहरूको बिचमा अब के गर्छौँ, यो तरकारीलाई चाहिँ हामीले झिकेर फेरि यो झोलामा हाल्छौँ। यो झोलामा हाल्छौँ। तरकारी झिक्यौँ हामीले। यो चाहिँ हामीले यो अहिले हेरिहाल्छौँ यसको अवस्था कस्तो छ भनेर। हामी तरकारी यता निकाल्यौँ होइन। यो पानी मात्रै यहाँ राख्छौँ। यो गोलभेडा पनि निकाल्यौँ। जति कुरा हामीले यहाँ धोएका थियौँ यो चाहिँ यहाँ निकाल्छौँ। यसै गरी हामी फलफुल पनि धोएर खान्छौँ। यदि हाम्रो यो चिजले कुन लेभलमा काम गरेछ हेरौँ। अब हामी यहाँनिर यो पानी चाहिँ यो कपमा यति निकाल्यौँ, लगभग लगभग उति उति नै छ है, उस्तै उस्तै उति उति नै छ। अब हेरौँ, अघि हालेको यो लिक्विड यही नै हो, यसमा हालेको पनि। अब यसमा पनि यो लिक्विड हाल्छौँ हामी, ठिक छ। हामी 3 थोपा हालेको थियौँ, यसमा 4 थोपा हालिदियौँ हामीले है, अझ बढी हालिदियौँ हामीले होइन। अब हेरौँ कुन लेभलमा आउँदो रहेछ। यसको बिषादी काट्यो कि काटेन भन्ने कुराको यो फेरि फेरि हेर्न सक्छौँ हामी। अघिको पानी र अहिलेको पानीमा मलाई लाग्छ फरक परे जस्तो लाग्यो होइन। त्यही पानी हो, तरकारी पखालिसकेपछिको पानी एउटा लेभलमा आयो। यो मलाई लाग्छ यो कुन लेभलमा आयो भने हरियोमा पनि झरेन, हरियोभन्दा पनि तल तल झन्डै पहेँलो आउन खोज्यो भनेपछि यसमा बिषादी छ भनेर बुझ्नुपर्छ। लगभग यो पानी पुरै अर्ग्यानिक पानी देखियो, 9 pH को पानी देखियो। यो पानी लगभग 6 pH को हाराहारीमा आइपुग्न आँट्यो, भने 6.5 pH को पानी देखियो भनेपछि हामीले तरकारी खाँदाखेरि 6 pH को बिषादी खाँदा रहेछौँ। भनेपछि यो कुरा बुझ्नुपर्छ। र पानीको कलर मैले चेन्ज गरे होइन, यो आफैमा यो मेसिनले चेन्ज गरे हो। मेसिनमा भएको यो तरकारीमा भएको टक्सिनहरू, यो जुन जति पनि टक्सिन भन्दा नि यो तरकारीमा हालिएको बिषादी चाहिँ तरकारीबाट गइसकेका थिएन, नगएको कारणले अब यो चाहिँ हामीले यो मेसिन हालिसकेपछि हामीले यसबाट चाहिँ हामीले यहाँ पानीमा डुबाएपछि तरकारी हालेर हेऱ्यौँ, हेर्दाखेरि यति फरक पऱ्यो भनेपछि अझ बढी त फलफुल हामीले त अब यो अङ्गुरहरू डुबाएरै बिचमै डुबाएर ल्याएको देखिन्छ नबिगार्नलाई, तिनीहरूमा त कति पर्सेन्ट होला, यी कुरा पनि जरुरी छ हेर्नलाई। एकदमै ल्याबले नै देखाएपछि मैले बोलेर भने होइन। अब तपाईँको शरीर कस्तो राख्ने, राम्रो राख्ने, नराम्रो बनाउने, स्वस्थ हुने, डक्टर कहाँ जाने कि आफै घरमा निरोगी बन्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। बाँकी यो भिडियो हेरेर हामीलाई यो मेसिन चाहियो भने भन्नु होला, ल्याब टेस्ट गरेरै भने हो मैले है, यो मेरो हातबाट भने होइन। यो पिएच यो पेपर के अरे लिक्विड बजारबाट आउने हो, यो प्रमाणित चिज हो। अब ओआरपीकै कुरा गर्ने हो भने यसैमा ओआरपी हालेर हेरौँ है त। यसमा ओआरपी लिक्विड हालेर हेर्ने हो भने कुन कलर आउँछ, यसमा ओआरपी हाल्ने हो भने कुन कलर आउँछ हेरौँ है त। ओआरपीको लेभल कति छ अब यहीँ थाहा भइहाल्छ है, होइन। अब हेरौँ, अब पानीको कलर अझ के भयो, यसमा कुनै असर गरेन ओआरपी प्रोडक्टले। यसमा ओआरपीमा अर्को 100% ओआरपी त यो माइनर पानीहरूमा हुने कुरै भएन, ओआरपीको लागि त्यही खालको जडान गर्नुपर्छ। तर अब यसमा ओआरपीको मात्रा चाहिँ देखियो, यहाँ ओआरपीको मात्रा देखियो, यो पिङ्क कलरमा कन्भर्ट हुन खोज्यो, तर यसको कुनै कलरमा तलमाथि भएन। भनेपछि यति धेरै बिषादी छ यो भित्र कि ओआरपीको लिक्विडले पनि काम गरेन। भनेपछि यो चाहिँ हामीले भन्ने भन्दा नि ग्राहकवर्गले आफ्नो स्वस्थ जीवन बाँच्नका लागि यो प्रयोग गर्ने कि नगर्ने भन्ने कुराको यो प्रोडक्ट महँगो सस्तोसँग कुरै छैन, जीवन महँगो हो। यो प्रोडक्ट एकचोटि किनेर तपाईँको घरमा सम्पूर्ण परिवारको जीवन स्वस्थ हुन्छ भने यो प्रोडक्ट महँगो होइन, एकदमै सस्तो। जम्मा 5000 रुपियाँमा हामीले सेल गरिरहेछौँ। जो कसैलाई चाहियो हामीलाई फोन गर्नु होला। Thank you.